सबय चोतेङ्ग सरी कंसेप सेरो, सबय चोतेङ्ग सरी कंसेप सेरो, abang pe itungele alung mahip sero, e hai aho alung mahip sero. Thank you. नमस्ते, म गायक अनिष लिम्बु। यतिखेर हेर्दै हुनुहुन्छ ice YouTube channel. Like, comment, share, subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु।
Ayush Entertainment.
आँखामा गजल लाकी छेउ, ओठमा लाली लाकी छेउ।
अहिले त्यसो भए डान्स हेर्न सकिन्छ जस्तो छ।
डान्स त मैले जहिले पनि गरिरहन्छु, रुमतिर पनि कसैले देखेर पनि भन्ने गर्छु, किनकि मलेसियामा चाहिँ यस्तो ठाउँ हो कि तर त्यो आफ्नोमा भर पर्छ, धेरै त्यस्तो हुन्छ भनौँ न। तितो तितो करेली पिरो पिरो खोर्सानी, तितो तितो करेली पिरो पिरो खोर्सानी।
हेलो हाई दर्शक नमस्ते, आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म हुँ तपाईँहरूकै साथी हरिचन्द्र पौडेल। सदा चाहिँ आज पनि एकजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ, गायक हुनुहुन्छ अनिष लिम्बुजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
Thank you.
के छ खबर, सन्चै आरामै हुनुहुन्छ?
हजुर, आजसम्म चाहिँ एकदमै सन्चै छु हजुरकै मायाले गर्दाखेरि।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि विदेशको ठाउँमा काम गरेर त्यो समय थोरै बचेकोलाई चाहिँ हामीले गीत सङ्गीतमै बिताइरहेको छौँ, काम र गीत सङ्गीतै गरिरहेको छु भनौँ।
परदेशी भूमिमा कति साल निरन्तर दिनुभएछ?
परदेशीमा चाहिँ अहिले 3.5 वर्ष भयो आएको।
तपाईँको जन्मभूमि कहाँ हो, परिवार कहाँ हुनुहुन्छ होइन, बाल्यकाल कहाँ बित्यो, त्यो पनि थोरै जानकारी गराइदिनु न।
हजुर, मेरो जन्मघर चाहिँ सभा पोखरी 8 सिकिदिम सङ्खुवा सभा भन्न चाहन्छु। अब यसरी नै बितिरहेछ दिनहरू। अब
गीत सङ्गीतमा कति सालदेखि निरन्तर दिनुभएको छ?
गीत सङ्गीतमा भन्नुपर्दाखेरि म नेपालमा पनि डान्स गर्थेँ, अलिअलि नाच्थेँ है, अनि गाउँथेँ। अनि आजभोलि चाहिँ मैले मलेसियामा आएर पनि गरिरहेको छु बिस्तारी भन्न चाहन्छु।
अहिले त्यसो भए डान्स हेर्न सकिन्छ जस्तो छ।
डान्स त मैले जहिले पनि गरिरहन्छु, रुमतिर पनि जहिले पनि अलिअलि प्र्याक्टिस गरिरहेको छु।
आज म गाउँछु, तपाईँ डान्स गर्ने?
हुन्छ, अलिअलि म गाएँ, नाच्न त म तयारी छु।
अनि साङ्गीतिकतामा तपाईँले पहिलो गीत कति गर्नुभयो र गीत सङ्गीतलाई कसरी लिनुभएको छ, गीत सङ्गीत भनेको के हो, कसरी बुझ्नु भएको छ?
गीत सङ्गीत चाहिँ यस्तो हो कि मैले अहिले लगभग गीत सङ्गीत मेरो आफ्नै गीतहरू छवटा भइसकेको छ। आज दुईवटा रेकर्डिङ भर्खरै भइसकेको छ, त्यो तपाईँहरूलाई पनि आउनेछ छिटो नै। मैले चाहिँ गीत सङ्गीतलाई चाहिँ कस्तो तरिकाले हेर्नु पर्दाखेरि यो गीत सङ्गीत चाहिँ अहिले नै गर्दाखेरि अहिले नै यो माथि पुग्ने होइन, ठुलो हुने होइन, चिनिने एउटा अवसर होइन, तर यो चाहिँ बिस्तारै बिस्तारै राम्रो राम्रो गर्दै गयो भने चाहिँ एउटा भनौँ न दर्शकहरूले अब मन पराइदियो भने चाहिँ होइन, त्यसपछि चाहिँ हाम्रो नाम पनि कमाएर चाहिँ अलिअलि चिन्ने अवसर पाइन्छ कि भन्ने चाहिँ लागिरहेको छ मलाई चाहिँ, यसरी नै हेर्न चाहन्छु।
तपाईँको पहिलो गीत कहाँबाट सुरुवात भयो? नेपालबाट सुरुवात गर्नुभयो कि विदेश आएर सुरुवात गर्नुभयो?
हजुर, मेरो मलेसिया आएर नै सुरुवात गरेको भन्न चाहन्छु। नेपालमा चाहिँ मैले यसो गीतहरू सुन्थेँ, गाउने नाच्ने मात्रै गर्थेँ। अहिले चाहिँ मैले यहाँ आएर मेरो एकदमै मलाई चाहिँ गीत सङ्गीतमा लगाउनु हुने मेरो राजु बेसी, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। उहाँले गर्दाखेरि नै आज यहाँसम्म आएको छु। Thank you.
गीत सङ्गीतलाई तपाईँले परदेशी भूमिमा दुःख कष्टहरू भोगेर लाग्नुभयो कि अब आफ्नो जन्मभूमि थलो के अरे छोडेर आए पछाडि गाउँको ठाउँको याद आएर चाहिँ लाग्नुभयो?
मलाई चाहिँ एउटा गाउँको चाहिँ एउटा यस्तो थियो कि एउटा सानो गाउँको पनि एउटा इमान र इज्जत राखियो भने एउटा फल्नाको ठाउँमा एउटा यस्तो साथी निस्क्यो गायक होइन, हाम्रो एउटा गाउँघरमा राम्रो एकजना कलाकार निस्किँदैछ भन्ने होइन, त्यही तरिकाले चाहिँ उहाँ साथीहरूले भन्दाखेरि पनि मैले एउटा गाउँको लागि गाउँमा चाहिँ एउटा चिनोस्, फल्नाको गाउँमा पनि एउटा गायक छ, गर्दैछ, सपोर्ट गर्नुपर्छ भन्नेहरू जस्तै लागेर चाहिँ मैले गाउँको लागि चाहिँ एकदमै सानो गाउँलाई पनि होइन हौसला, सानो गाउँलाई पनि माया गरेर चाहिँ मैले गीतहरू गाउँदै आइरहेको छु। अहिले एउटा गाउँमा पनि फल्नाको गाउँमा पनि गायक सुन्दर ठाउँ चाहिँ हुन्छ होला एक दिन भन्ने चाहिँ तरिकाले।
तपाईँको पहिलो गीत चाहिँ कहाँबाट सुरुवात भयो? त्यो गीत थोरै दर्शकबृन्दलाई सुनाइदिनुहोस् न।
हुन्छ, म पहिलो गीत मैले यहीँ गरेको, शब्द राजु विशीको रहेको छ, सङ्गीत कमल गिरिज हुनुहुन्छ, उहाँले गरिदिनु भएको छ। मैले पहिलो एल्बम निकालेको उहाँबाट, त्यही गीत म हजुरहरूलाई सुनाउन चाहन्छु।
थोरै सुनाइदिनु।
आँखामा गजल कि छेउ, ओठमा लाली लकी छेउ, आँखामा गजल कि छेउ, ओठमा लाली लकी छेउ, पहिला भन्दा अहिले झन् झन् क्या ब्युटी भएकी छेउ, क्या ब्युटी भएकी छेउ, क्या ब्युटी भएकी छेउ। Thank you.
साह्रै मिठो गीत गाउनुभयो। तपाईँको आगामी दिनहरूमा पनि सफलता मिल्दै जाओस् भन्ने कामना गर्दछु।
Thank you so much हजुरलाई। हजुरकै मायाले गर्दाखेरि आज यो यहाँसम्म आउन पाएको छु र हजुरकै मायाले गर्दाखेरि नयाँ नयाँ गीतहरू पनि बनाउँदैछु, चाँडै आउनेछ भन्न चाहन्छु त्योहरू पनि।
अनि परदेशी भूमिबाट गीत सङ्गीत गर्दाखेरि र आफ्नो जन्मथलोबाट गीत सङ्गीत गर्दा कस्तो महसुस भइरहेछ?
भनौँ अब आफ्नो जन्मभूमिबाट पनि एउटा गीत रेकर्डिङ नगरे पनि परदेशी भूमिमा आएर पनि गीत रेकर्डिङ गर्न पाउँदाखेरि र गाउँदाखेरि हजुरको सपोर्टले गर्दाखेरि पाउँदाखेरि, हजुरको सपोर्ट पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। साथीभाइले पनि अब हरेक भन्छ गीत सङ्गीत अगाडि बढाऊ, अब नछोड, निरन्तरता गर, एकदमै राम्रै छ भनिरहेको सल्लाह सुझाव यस्तै आइरहेछ। त्यही भएर म पनि एकदमै खुसी भएर नै गर्दैछु, निरन्तरतै गरिरहेको छु भन्न चाहन्छु।
मलेसिया भनेपछि अलिकति नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ होइन? तपाईँले नि अब नेपालमा पहिला छन्जेल मलेसिया भनेपछि त्यो देश त काम छैन जस्तो लाग्थ्यो होला होइन, मलाई पनि लाग्थ्यो होला। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मलेसियामा चाहिँ एकदमै यो सबैले भन्ने गर्छ, नेपालमा बसेर होइन भनेको कुरा चाहिँ सबैले सुनेर पनि कसैले भन्ने गर्छ, कसैले देखेर पनि भन्ने गर्छ। किनकि मलेसियामा चाहिँ यस्तो ठाउँ हो कि तर त्यो आफ्नोमा भर पर्छ, धेरै त्यस्तो हुन्छ भनौँ न होइन, तर त्यो आफूमा भर पर्ने कुरा हो, गर्न जाने गर्न नजाने त्यो चाहिँ आफ्नैमै भर पर्छ भन्न चाहन्छु।
तपाईँ त्यस्तो नराम्रो कामतिर त जानुभएको छैन नि?
त्यस्तो चाहिँ गरिँदैन भनौँ, अहिले मेरो त्यस्तोमा गर्ने पनि मसँग समय हुँदैन र गीत सङ्गीतलाई नै धेरै निरन्तरता गरिरहेको छु भन्न।
मलेसियाको भएको अलिकति नेपाली दाजुभाइहरू होइन नराम्रो कामतिर जाने, फसिने, घर परिवारतिर चाहिँ बिर्सिने होइन, घर परिवारमा फोन नगर्ने, सम्पर्कविहीन हुने, यस्तो चाहिँ अलिक धेरै देखिन्छ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म चाहिँ के गर्नु चाहन्छु भने विदेशमा मलेसियामा आएको छु, तर मलेसियामा चाहिँ किनभने सबै चिज पाइन्छ, पैसा भएपछि सबै चिज पाउँछ, किनकि दर्शकहरूलाई पनि भन्न चाहन्छु होइन, मलेसियामा चाहिँ हरेक चिज पाइन्छ पैसा भएपछि। तर किनकि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै विदेशमा बस्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू कमाउन आएको छ, राम्रोसँग कमाएर होइन राम्रोसँग फर्किनु होला भन्न चाहन्छु म चाहिँ। किनकि तपाईँहरूले यहाँनिर कमाएको यहीँनिर पैसा उडाउनुहुन्छ भने भोलि दिनमा नेपाल फर्किँदाखेरि तपाईँको घरको श्रीमती पनि नहुँदाखेरि अलिक गाह्रो हुन्छ है। त्यो भएको कारणले चाहिँ तपाईँले कमाउनुहोस्, राम्रोसँग कमाउनुहोस्, राम्रोसँग जानुहोस् भन्न चाहन्छु।
यति जानकारी दिनुभयो, thank you so much भन्न चाहन्छु। तपाईँको फेभरेट गायक होइन को हुनुहुन्छ, कोबाट चाहिँ प्रभावित हुनुहुन्छ?
मलाई चाहिँ फेभरेट भन्दा पनि मलाई चाहिँ प्रायः जस्तो म सबैको गीत सुन्ने गर्छु र धेरै गीतहरू चाहिँ मैले राजेश पालको मैले राजेश पालकै गीतहरू मनपर्छ। पहिलाचोटि मैले गाउँदा पनि राजेश पालकै गीत गाउँथेँ गाउँघरतिर।
थोरै सुनाइदिनुहोस् न कुनै एउटा गीत।
हुन्छ, म राजेश पाल दाईको दर्शन नमस्ते वान गाउन चाहन्छु आज।
ओके, थोरै सुनाइदिनु।
हिजो छुट्टदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुट्टदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। Thank you.
साह्रै मिठो गीत गाएर सुनाउनु भयो। राजपाल दाईलाई पनि धेरै धेरै सम्झन चाहन्छु। साह्रै राम्रो पनि हुनुहुन्छ है, ह्यान्डसम पनि हुनुहुन्छ, कपाल पनि पाल्नु भएको छ। यो कपालको चाहिँ विशेषता के छ? त्यो अब लभ म्यारेज परेर चाहिँ अलिकति उसले प्रेमिकाले चाहिँ नकाट्नु पाल्नु भनेर पाल्नु भएको हो कि यो चाहिँ आफ्नो सोखको लागि पाल्नु भएको हो कि यसमा चाहिँ विशेषता के छ?
म यो कपालको बारेमा चाहिँ म के भन्न चाहन्छु भने यो कपाल चाहिँ एउटा किन पालेको भने एउटा सबैको एउटा इन्ट्रेस्ट हुन्छ एउटा पाल्ने है सोको लागि। एउटा मैले चाहिँ किन पालेको एउटा सोको लागि पनि होइन, एउटा चाहिँ होइन दर्शकहरूले हेर्दाखेरि होइन, साथीभाइले हेर्दाखेरि कपाल पालेको मान्छे होइन उहाँ चाहिँ अनिष लिम्बु है भनेर चाहिँ चिनोस् भनेर चाहिँ मैले पालेको हो।
त्यस्तो नै बनाउनु भन्ने एउटा लक्ष्य लिएर पाल्नु भएको छ।
हजुर एकदमै।
ल ल, तपाईँको सोचाइ पुरा हुँदै जाओस् भन्न चाहन्छु। र आगामी दिनमा नेपाल कहिले जाँदै हुनुहुन्छ?
नेपाल चाहिँ म के भन्न चाहन्छु भने अब मेरो पनि थोरै यहाँतिर अलिक भिडियोहरूको कारणले भिडियोहरू बनाउने कोसिसमा छु, त्यो भएको कारणले म एक सालपछि चाहिँ आउनेछु भन्नु।
तपाईँको दोस्रो गीत सुन्न चाहन्छु। अब दोस्रो गीत सुनाउनुहोस् न तपाईँको।
हजुर, दोस्रो गीत म गाउनेछु। शब्द चन्द्रमाझी उहाँ हुनुहुन्छ, उहाँको एकदमै मिठो शब्दमा र मणिपाल राईको सङ्गीतमा मैले गाएको छु। डिएक्सन म त्यही थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ, थोरै सुनाइदिनु।
ल ल ल ल ल ल ल ओ हो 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 ले ल एकछिन है। आरजिएल खाऊ हो आरजिएल खाऊ, आरजिएल खाऊ हो आरजिएल खाऊ, शरीर मलाको निको नभएको रोग सबै हटाऊ हो, रोग सबै हटाऊ, आरजिएल खाऊ हो आरजिएल खाऊ। यो चाहिँ यो पारा छ, यसको 2 भएको कारणले अलिक थोरै झुक्कियो है, यो एउटै ट्र्याकमा 2 पनि गरेको छु त्यो भएको कारणले।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आरजिएल खाएपछि सबै रोग निकै हुन्छ भनेर तपाईँले गाउनु भन्नुभएको हो कि के खोज्नु भएको, त्यो पनि थोरै प्रकाश गरिदिनु।
हजुर, आरजिएल खाएपछि चाहिँ रोग चाहिँ हरेक रोगलाई चाहिँ निको पार्छ, यो चाहिँ मैले ग्यारेन्टी साथ भन्न सक्छु।
यो डिएक्सन हर्बो भन्ने चाहिँ अलि मलेसियामा चाहिँ अलिकति अरू कन्ट्रीभन्दा धेरै नै बढी नै छ होइन। कुनैले त भन्छन् होइन यो चाहिँ हामीलाई फसाउँ, उसले यता बिगार्यो है, यस्तो गर्यो उस्तो गरे भन्ने कुराहरू धेरै सुन्दछु होइन। यो चाहिँ के हो वास्तवमा, त्यो पनि थोरै जानकारी गरिदिनु न। तपाईँले कुरो निकाल्नु भएर मैले सोधेको है।
हजुर, यो डिएक्सन भने यस्तो चिज हो कि जुन मान्छेले सोद्धाखेरि यो डिएक्सन कसैले भन्छ नि नराम्रो, तर उसको जिन्दगीको लागि चाहिँ सबैभन्दा राम्रो चिज हो डिएक्सन, तर उसले सोध्छ कि नराम्रो। तर यो चाहिँ के भने चाहिँ एउटा धनीलाई पनि, धनीलाई त पैसा चाहियो, पैसा छ उसलाई केही चाहिँदैन होइन, तर धनीलाई पनि म के भन्छु भने तपाईँलाई स्वास्थ्य त चाहिन्छ नि होइन, स्वास्थ्य नै चाहिन्छ भने चाहिँ डिएक्सनको आरजिजेल र स्पाइरुलिना खानुहोस् भन्न चाहन्छु। स्वास्थ्य 100मा 100 हुन्छ भने चाहिँ यो म ग्यारेन्टी दिन सक्छु।
जब यो भन्छन् नि अब मलाई फसायो होइन, यस्तो कारणको अलिकति सुझावहरू आइरहन्छ होइन, महिनै पछि धेरै पैसा खर्च हुने होइन, यस्तो विभिन्न कुराहरू आइरहन्छ कि मैले सुनिरहेको छु, त्यही भएर तपाईँसँग गुनासो गरेको।
हजुर,
यसलाई चाहिँ तपाईँले प्रकाश गरिदिनु न, यो चाहिँ के हो?
यो डिएक्सनमा फसायो भन्ने मान्छेहरू चाहिँ के भने चाहिँ उहाँले चाहिँ सिस्टमलाई नबुझेको र आरजिजेललाई नचिनेको भन्न चाहन्छु। किनभनेदेखि गर्ने पनि एउटा सिस्टम कुन तरिकाले गर्ने होइन, यसमा चाहिँ पनि छ नि त, जुन एकजनाले मात्रै गरेर चाहिँ माथि पुगिँदैन होइन, सिस्टम हुन्छ छवटा लाइन। अब हर्बोमा भनेको चाहिँ दुईवटा लाइन मात्रै हुन्छ होइन, तर डिएक्सन क्षेत्रमा चाहिँ छवटा लाइन हुन्छ। हेर्नुहोस्, छवटा लाइनमा चाहिँ तपाईँले 6जनालाई चाहिँ स्टार एजेन्ट निकाल्न सक्नुभयो भने तपाईँ डायमन्ड भनेको चाहिँ एउटा भनौँ न अनमूल्य हिरा भनिन्छ नि होइन, हो त्यो हो कि डायमन्ड भनेको। डायमन्ड भइसकेपछि तपाईँको चाहिँ समथिङमा पनि यहाँ कमाइरहेको पैसा चाहिँ नेपाल गएर पनि आउँछ क्या, आइरहन्छ यो चाहिँ। अनि
यति जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र तपाईँको अब चौथो गीत होला होइन, तपाईँको चौथो गीत पनि सुनौँ न।
हजुर,
तपाईँको गीत सङ्गीतहरू आज सबै सुन्ने चाहिँ मैले विचार गरिरहेको छु।
चौथो गीत भन्नुपर्दाखेरि अहिले मैले डिएक्सनको 2 सङ्गीत मणिपाल, शब्द सङ्गीत मणिपाल राईकै छ होइन, उहाँको गीत थोरै गुनगुनाउन चाहन्छु र आज भर्खरै भोकल गरेको पनि छ दुईवटा, त्यो पनि गुनगुनाउन चाहन्छु थोरै।
हजुर, ओके, थोरै सुनाइदिनु।
यो 2 गाउन चाहन्छु, डिएक्सनको 2। लेखैमा फुल्ने हो लाली गुराँस फुल, लेखैमा फुल्ने हो लाली गुराँस फुल, बेसीमा भमरा नकली मरी टुना मुना गरी चोर्यौ कि मन मेरो, हो हो चोर्यौ कि मन मेरो, लेखैमा फुल्ने हो लाली गुराँस फुल। यो डिएक्सनको 2 रहेको छ।
Thank you so much, साह्रै मिठो गीत गाउनुभयो।
हजुर, र अहिले चाहिँ मैले एकदमै नयाँ गीत दुईवटा भोकल गरेको छु अहिले, त्यो पनि हजुरहरूलाई मैले फेसबुक लाइभमा पनि देखाइसकेको छु र थोरै त्यो पनि गुनगुनाउन चाहन्छु।
ओके, थोरै सुनाइदिनुहोस्।
डान्सिङ छ एउटा है। तितो तितो करेली पिरो पिरो खोर्सानी, तितो तितो करेली पिरो पिरो खोर्सानी, मन पराउँछु भन्दा नि किन होला रिसाउनी, मन पराउँछु भन्दा नि किन होला रिसाउनी, तितो तितो करेली पिरो पिरो खोर्सानी, तितो तितो करेली पिरो पिरो खोर्सानी, मन पराउँछु भन्दा नि किन होला रिसाउनी, मन पराउँछु भन्दा नि किन होला रिसाउनी। Thank you.
साह्रै मिठो गीत गाउनु। यो चाहिँ कसको शब्द सङ्गीतमा सजाएको गीत होला?
यो पनि राजु विशीको शब्द रहेको छ र सङ्गीत पनि कमल गिरिज दाईको नै हुनुहुन्छ, एकदमै मिठो सङ्गीत।
Thank you so much भन्न चाहन्छु राजु विशी सरलाई पनि, धेरै सम्झेको छु। र आइस अब कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ होइन। आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबृन्दहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अहिले आइस युट्युब च्यानललाई, इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै हुनुहुने सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँले हेरेर मात्रै नबस्नु, पक्कै पनि सब्सक्राइब पनि गरेर चाहिँ बस्नु होला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। यस्तै यस्तै हेर्नको लागि चाहिँ पक्कै पनि होइन, तपाईँले सब्सक्राइब गरेर राख्यो भने तपाईँले चाहिँ यस्तै कुराहरू चाहिँ सब्सक्राइब गरेपछि छिट्टो आउनेछ तपाईँको भनौँ न युट्युब च्यानलमा।
यस्तै यस्तै प्रस्तुति लिएर आउनेछु। के कस्तो लाग्छ आइस इन्टरटेनमेन्ट हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद, नमस्ते।